ल गाइज अब रुखमा चढ्दिउँ होइन, काफलको रुखमा। ओहो ल फाइनली गाइज काफलको बुटामा पनि हाजिर भइसकेँ है म। अब टक्क लाएर काफल टिप्ने छु। भाइ पनि आइसक्यो।
अङ्कल
हेरौँ गाइज,
म काफलको बोटमा पर्खन्छु, होइन भने पर्खन्छु, तिम्रै लागि पर्खेको काफलको बोटमा पर्खिनु।
आइनौ भने एउटा गीत पनि गाइदिउँ नि त। लौ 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 तिम्रो लागि हो यो काफल, लौ खाऊ। हट तल भनेको लौ खाऊ, खान मन छ भने खाऊ लौ।
झरेको
बतासैमा। ल तल छोप ल ल ल। एकदमै घाइते भइसकेको छ, जस्तो न्युज नआओस् नि फेरि। ल
कंटेन्ट बनाता हूँ मैं, हो क्या?
अब वर्षमा एकचोटि आइन्छ होइन, यसो अब पाकेको पाकेको यसो छानेर यहाँ राखिदिउँ न भनेर हो। यो कुन्टा टिप्दा त नहुने रहेछ कि, यो त लास्टै टुप्पा टुप्पामा हो। त्यो पाकेको पाकेको गर ल, म अझै तँलाई दिन्छु दुई चारवटा हाँगा टिपेर अनि चल्दिउँ है। त्यसमा त खासै पाकेको देखेर होइन त, टिप्दिएँ मैले। प्लास्टिक त्यहाँ भुइँमा राख अनि अड्डाएर गर्नु हो त्यहाँ। ल अझै अब टिप्दिउँ गाइस अर्को अर्को फेरि हाँगा होइन, हाँगा भाँच्दिउँ अब। So hello guys, welcome back to another video. नयाँ दिन सुरुवात, फेरि न्यू भिडियो लिएर आइसकेँ। अनि अहिले चाहिँ म एक्कासी चाहिँ यता के भन्छ खानी गाउँ तानसिनतिर आएको छु होइन। अनि अहिले चाहिँ अब दाजुभाइ मिलेर काफल टिप्न जान लाग्छौँ हामी। अनि हेरौँ अब कति पाइन्छ काफल होइन गाउँघरमा। अब यो सिजन भनेको चाहिँ काफलको होइन।
काफल आइसकेको
अनि हेरौँ कति पाइन्छ, टिप्न जान लाग्छौँ हामी दुईजना। अनि मेरो भाइ चाहिँ यतै छ, हाई गर।
हाई
ल अब दाजुभाइ मिलेर चाहिँ कति काफल टिपिन्छ हेरौँ है त।
प्लास्टिकमा त यत्रो ठुलो
अनि अब चाहिँ हामी केमा जाने भन्दा बाइकमा जाने है। यस्तो छ गाउँघरको अब रातो माटो।
जाउँ।
अनि हामी चाहिँ यता काम गर्ने मान्छेहरूलाई बसाल्ने भनेर यो घरमा भाडा लिएर बसाल्नेछौँ होइन। अनि सिन यस्तो छ। हो यति उकालो चढेको स्यासा भइसक्यो, अलि अप्ठ्यारो लागिरह बोल्न होइन। अनि बाइक चाहिँ हाम्रो त्यहाँ यो
तपाईँले आफ्नो हेलमेट लिएर पनि पर्थ्यो नि।
पर्थ्यो ल्याएन। काम भनेको चाहिँ हो यो साइड साइडमा नाला बनाउने हो। यता पनि हो बाबु,
होइन, उयो
यहीँदेखि त हो नि, अनि यहीँदेखि पुरै नाला बन्छ होइन। अनि सिन चाहिँ यस्तो छ, यो बाटो जाने अब काफल टिप्न होइन।
किन त्यसो गर्नु होला, लाइसेन्स आउँछ भन्ने
अनि मैले चाहिँ गाइज अब भन्दिनँ, बाइकमा आएको होइन, म र काका चाहिँ बाइकमा आएको।
भन्दिनँ।
अनि काका चाहिँ ड्युटी लागिसक्नु भएको छ होइन। अनि म चाहिँ हल्का ड्याडीलाई सघाइदिएर तरकारी पकाउँदै हुनुहुन्थ्यो, अनि सघाइदिएर चाहिँ काफल टिप्न जानु लागेको। आजै आएको आजै फर्किने होइन। अनि पर्सिदेखि या भोलिदेखि कलेज पनि भेटाउनु पर्ने हुन्छ, बस्ने भनेको एक दिन। अनि अब हेरौँ के हुन्छ, अहिले चाहिँ काफल टिप्न जाऊँ है, के कसो हुन्छ सबै अब यही भिडियोमा अन्त्यसम्म हेर्न पाउनुहुन्छ होइन। यस्तो पहाडदेखि आजको भ्लग स्टार्ट भएछ। ल जाउँ यही बाटो अगाडि गएर भेट्दिउँ है त। ल हेरौँ गाइज, बाटो चाहिँ यस्तो खतरा छ। अब यस्तो बाटोमा चाहिँ मैले ड्राइभ हल्का पहिलोचोटि गर्दैछु, अलि मजाले देखा न अगाडिसम्म। के बाइक
अलि
र हाम्रो चाहिँ काम उता चल्दैछ गाइज। हामी चाहिँ हो यो बाटो जाने अब काफल टिप्न। उता चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेछ। हिँड हिँड ल। अब यो बाटो चाहिँ मोबाइल लिएर जान मिल्दैन होइन, त्यही भएर मोबाइल अन गर्ने छु है त।
गाह्रो बाटो
ल ल है गाइज, माथि चढी पनि सकियो, अब खोज्ने त अनि होइन काफल टक्क ल्याएर है। तल चाहिँ काम हुँदैछ अनि मिक्सचर मेसिनको आवाज पुरा आइरहेको के। अब कता खोज्ने हो,
माथि
कता खै देखिँदैन त।
माथि बाटो
अब यो बाटो हुँदै जाने हो। हिजो अस्ति चाहिँ अङ्कलहरूले मस्त टिप्नु भएछ कि होइन, अनि मैले चाहिँ खाएन यो सिजनमा काफल, त्यही भएर चाहिँ आज दाजुभाइ मिलेर वाइल्ड टिप्नेछौँ। अनि खैरेनतिर लिएर जानुपर्ने हुन्छ होइन। अब हेरौँ, एकदम आवाज आइरहेको कि गाइज यहाँ त। अब खै के कसो हुन्छ। हाम्रो काम भएको चाहिँ यही हो, काम भनेको नाला बनाउने हो है। एकदम ठुलो प्रोजेक्ट हो यो हाम्रो। अब बाटो त खतरा छ त। राइट
काफलको रुखो देखियो।
ऐसलु, ओ my God, हेरौँ गाइज। ल यो चाहिँ खाएर एकदम मिछेको है, म त्यति साह्रो मन पर्दैन मलाई यो, तर काँडा हुन्छ क्या यसमा।
गुलियो हो यो वाला, गुलियो हो।
आथा था था था। अब हेरौँ कसरी खाइदिन्छु हेर्नु है म। यसरी खाने यसलाई। अमिलो अमिलो छ गाइज,
मुखमा पानी आयो होला।
हेर्नु त। यसलाई भन्छ कि ऐसलु। पहाडमा यस्तै त हो नि गाइज, अब पहाडमा बसेको एक हिसाबले फाइदा पनि छ होइन, यस्तो नेचुरल फ्रुटहरू खान पाउँछ। भयो धेरै खान हुँदैन, मलाई मन पर्दैन यो। गाइज टेक्नोलोजी भन्छ नि, काँडा बिजाउँछ भनेर। खै जाम अब हिँडौँ।
यता
आज मलाई गाइड गर्ने मेरो भाइ हो गाइज। जङ्गल त्यस्तो हुने जङ्गल छ कि हेर्नु त। खै बाफ्रे कुन हो
यहाँबाट माथि डाइरेक्ट सिधा माथि तल बस्नु न, काफलको ऊ देख्नुहुन्छ ऊ छ।
कहाँ? जाम जाम हिँड हिँड चाँडो हिँड, भोक पनि लागिरह। अहिले चाहिँ हाम्रो समय चाहिँ भनेको 10 बज्न लागिसक्यो। तान त ए नयाँ ठाउँबाट टक्क काफल टिपेको भ्लग हुन्छ गाइज आज। सिजन भनेकै गाउँघरमा यही छ कि अहिले। युट्युबतिर जताततै हेऱ्यो काफल टिप्न गएको भ्लग बनाएन अरूले, आफूले अब त सिजन अनुसार लिएर आउनु पर्यो नि त। ओहो खै ओ my God, एकचोटि मैले काफल टिपेको चाहिँ छहरामा हो होइन, कन्टेन्टमा हो क्या भन्ने जस्तो नगर्न, छहरा गएर टिपेको थिएँ होइन, रुखमै चढेर।
रातै रातो हो।
अब फेरि आउँछ अब नयाँ। जान जान लोड्दैन त।
जुत्ता टिप्ने हो।
उ त्यो बुढा हुँदा नि गइदिउँ अब होइन।
उठ्यो ऊ यता हेर्नु,
मस्त छ, हामीसित प्लास्टिक पनि देखाइदियो त, ठुलै छ। ल अब गएर मजाले टिप्दिउँ काफल।
ढुङ्गा छ।
My God, यही हो गाइज, यही हो, यसकै लागि आएको म, यसकै लागि आएको।
काट्दा माथि हेर्नु।
यही हो गाइज काफलको बुट्टा, हेर्नु काफल।
सुरुवात राम्रै भयो।
ल चढ भाइ रुखमा,
चढ भाइ,
म चढ्छु है त। ल म चाहिँ रुखमा चढ्नु भनेको भाइले चाहिँ जोगाड लगायो। हान त हेरौँ कति झर्छ। ए झर्दो रहेछ तर हराउँदो रहेछ त, खोजी खोजी कहाँ साध्य हुनु।
रुखमा चढ्नु मन चढ्नु,
काफल काफल गाइस काफल। ल क्यामेरा छोप, म रुखमा चढ्छु। भ्यू चाहिँ यस्तै हो गाउँघरको होइन।
मन चढ्छु।
ल गाइस अब रुखमा चढ्दिउँ होइन, काफलको रुखमा। ल भिडियो बना त, कपडा त पुरै फोहोर हुँदो रहेछ है।
चढ्न नआएर हो क्या?
ए दाग लाग्यो भने बेकार हुन्छ यार।
झन् जुत्ता लाहो
सेतो कपडा खायो दाग लगाइहाल्छ, फोहोर लाग्ने।
हो, यो लट्ठी लिएर जानु है, लट्ठी हाँगालाई तान्न सजिलो हुन्छ यो लट्ठी। माथि गएर भेटौँ म।
त पनि आउँछस् किन?
अँ मन टिप्छु नि त
ले आइज ल, छिटो आइज।
टाढ घरमा अब यस्तै।
कसम गाइज। ओहो
दाइ तपाईँ नि आएर लानुहुन्छ
ल फाइनल गाइज, काफलको बुटामा पनि हाजिर भइसक्यो है म। अब टक्क लाएर काफल टिप्ने छु। भाइ पनि आइसक्यो।
अङ्कल?
अब चाहिँ पुरा ध्यान दिएर काफल टिप्न पर्ने हुन्छ हामीले। भाइ चाहिँ पर्सनल्ली क्यामराम्यान हो, अहिले चाहिँ क्यामेरा छोप्छ, म चाहिँ मजाले काफल टिप्छु। एक झोला नभए नि आधी झोला भए नि लिएर जान्छु होइन।
खै नि खान मन लागेको भए,
हेरौँ गाइज ल,
खान मन लागेको भए खैरेनी आउनु होइन,
आइट हेरौँ ल। यो नि त गाइज काफल साह्रै त रहेनछ, अलिअलि भयो नि छ, अमिलो रहेछ।
काटेर आउनु न।
हेरौँ गाइज काफल, आहा अमिलो।
अमिलो पिरो आहा दामी। यति चाहिँ हामीले प्लास्टिकमा टिपेछौँ, अरू चाहिँ पेटमा गइसक्यो। दाइले खाइरहनु भयो गर्दै। कसले हो उमा हेर्नु त क्या दा, क्या धेरै छ दाइ। धेरै माथि नजानु, चप्पल चिप्लिन्छ। टिप्न दाइ मलाई पनि दिनु न एउटा, मलाई डर लाग्यो यार, मलाई जुत्ता लाएर चढेको
ल भिडियो बनाएस् कि के खुट्टा देखाएको छ
भिडियो गराएको।
ल्या त फोन। हेरौँ गाइज,
म कहाँ छु दाइ, मलाई देखाउनु।
काँचो काँचो धेरै छ यो।
ए
अहिलेसम्मको हाम्रो कलेक्ट यही हो गाइज, कलेक्ट भन्दा धेरै खाइसकेँ मैले, बचेको लिएर जाने हो होइन, त्यस्तो केही छैन। अलि अप्ठ्यारो छ रुख। रुखमा बसेर भ्लग बनाउँदा गाइज यस्तो दामी हुन्छ नि, किनकि ब्याकग्राउन्ड एकदम ग्रिन हुन्छ अनि लाइट अलि हुन्छ के, त्यस्तो लाग्छ के अरे मलाई।
मिल्छ भने तिमी जस्तो फेर मलाई
फेर मलाई भाइ एउटा काफल बारे सायरी हान्दै नि त, अघि भन्थिस् है, भन्दै त
के
कुरा कि समथिङ केही भन्थिस् है,
ए पिपल बोटमा ए काफलको बोटमा पर्खन्छु होइन भने पर्खन्छु तिम्रै लागि पर्खेको काफलको बोटमा पर्खिनु।
आइनौ भने एउटा गीत पनि गाइदियो नि त अडियन्सहरूलाई, गीत गाइदियो नि त ल
के गाउने?
गीत। लौ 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 तिम्रो लागि हो यो काफल, लौ खाऊ, हट तल भनेको, लौ खाऊ, खान मन छ भने खाऊ, लौ खान सक्छौ भने खाऊ, गम गम्ती खाऊ।
कसलाई खाऊ हो? हामीलाई 20
ल ल गाइज अब यो टिप्दिउँ मस्तले।
धन्नै झरेको
बतासैमा ल तल छोप, ल ल ल ल
हजुर
भित्रै झार, त्यसको भित्र झार त्यहाँ यहाँ ल, यो पनि ल। तिनवटा चारवटा गर्दै हुँदै हुँदै त अनि धेरै हुने।
ठुलो रहेछ यार,
लोटिएला यार, लोटिएला।
आरामले है त।
दर्शकबिन काफल टिप्दा टिप्दै
घाइते हुनुभएको छ नाम हो भाग्य नेउपाने।
एकजना लोटेर रुखबाट लोटेर एकदमै घाइते भइसकेको छ, जस्तो न्युज नआओस् नि फेरि। ल
कन्टेन्ट बनाता हूँ मैं, हो क्या?
समय कति भयो? यति भयो गाइज। ल कमेन्ट गरिदिनु त कति भयो। मलाई यस्तो घरि हेर्न पनि आउँदैन हो क्या।
बोलाक्स अरे बोलाक्स। त्यसलाई धोयो भने अब यस्तो हुन्छ। धुन हुन्न अरे काफल।
ल पातहरू पनि कस्तो। मलाई भाइ यार लाली गुराँस टिप्न मन छ यार, कतै पाइन्न। काफल टिप्दै नि। हेर्नुहोस् गाइज, रातो रातो यो हाँगै भाँच्दिएँ मैले। अब यहाँको वनपालेले सफालाई छोप्छ।
म भनिदिन्छु, म भनिदिन्छु।
एउटा गीत गाइदिन्छ कि मेरो भाइले, खतरा कलाकार हो नि यो त। आमामा, यसले त पहिला त अवार्डको अवार्ड पाउँथ्यो। फेरि गाइदियो नि त ल,
के गाइदिने?
एउटा राम्रो गीत गाइदियो नि त। दाइ दिदीहरूले हेर्नुहुन्छ सुन्नुहुन्छ, गाइदे।
भइदिन्छु होला।
काफल टिप्न आएको, त्यही भएर काफल टिपेको मात्रै धेरै भ्लग बनाएको क्या दाइ, ए दाइ भन्नु गाइज। ल कति राम्रो छ है। ल प्लास्टिक फेरि ठुलै छ के, ठुलै छ
जति राम्रो भए पनि खाने पेटमै जाने हो।
हो। उता टुप्पो टुप्पोमा छ तर जानै सकिन्न, यस्तोमा अड्डिएछ।
दाइ जाम अर्को बुटोमा। दाइ अर्को बुटोमा जाम।
जोगेर हिँड्ने लोटेला फेरि।
ओ यहाँ त काफल छ, काफलको
अब गाइज अर्को बुट्टामा सिफ्ट हुँदैछौँ हामी, अर्को रुखमा।
अगाडि
ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ यस्तो छ क्या,
चप्पल झन्डै लोट्यो कि लोटिहाल्यो।
धन्नै लोटियो, धन्नै लोटियो। हिँड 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 हिँड।
होइन काफल है, काफल रे
काफलै काफल भयो त के अनि, जब नभेटाइएसी। हिँड हिँड्न, छिटो हिँड्न। हत्तेरिका अहिले त
टिप्नुपर्छ कि भुइँको नि।
टिप्दै गर्न अलि मजाले आइज।
हामी जाने त्यहाँ हो, तपाईँ गएको त्यहाँ?
ऊ त्यो बुट्टामा हो,
अँ
झर्छु नि त म यतादेखि। वाइल्ड पसिना भयो गाइज यार। थत सकिन्न हामीले टिप्न, यतै पहाडकै मान्छे चाहिन्छ। यो काफल टिपिदिने एउटा यसो यता मान्छे छ भने खोजे नि हुन्थ्यो नि, आए नि हुन्थ्यो नि यस्तो जङ्गलतिर। थत कपडा त लास्टै फोहोर हुने भयो। हो हेर्नु त गाइज, लोटेर विपत्तै छ। आमामामा, नचर नचर।
दाइ झार्नुलाई बल्ल बल्ल त्यति टिपेको। ऊ त झोप्पा नि त गाई, झोप्पा।
घरिघरि आउने होइन, अब वर्षमा एकचोटि, त्यही पनि कहिले कसो। यो ठाउँ त अब काम गरेर भ्याएपछि कहाँ आइन्छ त नि।
ओहो यताबाट हेर्दा काँचो जस्तो छ। उयो क्या राम्रो।
मोबाइल किन बाङ्गो गरेको हौ तैँले फेरि? ल्या फोन ल्या, बन्द गरेर ल्या। ल फाइनली गाइज काफलको हाँगा टिप्दिएँ मैले होइन। अब वर्षमा एकचोटि आइन्छ होइन, यसो अब पाकेको पाकेको यसो छानेर यहाँ राखिदिउँ न भनेर हो। एक कुन्टा टिप्दा त नहुने रहेछ कि, यो त लास्टै टुप्पा टुप्पामा हो। एउटा हाँगै चट्ट पारेपछि त केही न केही त हुन्छ नि।
यस
खै फोन ल्या।
घर गएर नुनसँग मजा दिन्छ।
हेर्नु गाइज, हाँगै मैले त भाँचिदिएको हाँगै।
मनियाम
यहाँ चाहिँ यति मात्रै छ। नआइज नआइज नआइज, कपडा फोहोर हुन्छ त्यो, नआइज। मैले पो कालै कालो लाग्छु त। नआइज ला समात बरु, ल समात्दे।
दाइ यार।
मजाले देखाएँ अडियन्सहरूलाई, म मनोरञ्जन दिने काम गर्छु कि म यहाँ। देखिएछ नि काफल टिपेको
ठिक छ, टिपेको कालो देखियो।
होइन होला? त्यो पाकेको पाकेको गर ल, म अझै तँलाई दिन्छु दुई चारवटा हाँगा टिपेर अनि चल्दिउँ है। त्यसमा त खासै पाकेको देखेर त, टिप्दिएँ मैले। प्लास्टिक त्यहाँ भुइँमा राख अनि अड्डाएर गर्नु हो, त्यहाँ गर, त्यो तल राख्दे। धेरै जस्तो त्यसमा हरियो रहेछ। ल अझै अब टिप्दिउँ गाइज अर्को अर्को फेरि हाँगा होइन, हाँगा भाँच्दिउँ अब। उहाँदेखि आइयो गाइज, ऊ यो रुखदेखि। अब यहाँ हाँगासाँगा भाँचेर कति छ हेरौँ। अब हाँगामा अलिअलि छ होइन पाकेको। अनि काफल वाउ अलि प्यालात्त भएछ।
त्यो टिप्केर तपाईँले टिप्काउनु भयो।
मैले त हाँगा लिएर आएको, भाइले चाहिँ निकाल्दैछ। त्यो भ्याइसक्यो रहेछ यसको टिप। अब
कहाँ भ्याइयो हो?
यसरी टिप्ने हो।
तपाईँ त्यो टिप्नु, मैले उता आइज न यहाँ।
यत्रो नाश भयो, के गर्नु त अब।
पक्का
अलिअलिको लागि अब यो रुखमै टिपेको भए झर्थ्यो के, मिल्दै मिल्दैन, नजानेर पनि होला। अब यहाँको मान्छेले देखे नै हैरान पार्छ फेरि,
देखा पाइहाल्नुहुन्छ। दाइ छिटो छिटो गरेर जानु, फेरि एउटा बुली आउँछ कि सधैँ माग्छ, सधैँ भन्नाले माग्न आउँछ के।
माग्न आउँछ। आफै त महादेव कसले देला बल भन् जस्तो।
म त थाकेँ बाबु। यस्तै हो छोरा मान्छेको जिन्दगी। सपना देख्न जान्नुपर्छ हौ केटा, दुःख हन्डर खानुपर्छ, तर हरेस खानुहुन्न।
ना जाने कैसा एहसास है, बुझती नहीं है क्या प्यास है, क्या नशा इस प्यार का मुझ पे सनम छाने लगा। अब तो मेरा दिल जागे ना सोता है, क्या करूँ।
गाइज अगाडि बाँदर हेरौँ, बाँदर ओहो वहीँ पुगेर आऊँ है, अलि मजाले देखा।
मलाई खोस्यो भने काफल
कहाँ खोज्नु, खोज्दैन।
लुकाउनु पर्छ यार। ज्याकेट जानु के यहाँ राखेँ तल। मिस्तार हान्नु अन गर्नु न, मिस्तार हानिदिनु न।
देखा न देखा न बाँदरहरूलाई देखा न। ओ दर समात्यारो खोज्दै अन्त झ्याउन्छ त।
खुलती फिजाएं खुलती घटाएं, सर पे नया है आसमां, चारों दिशाएं हंस के बुलाएं, क्यों सब हुए हैं मेहरबान।
हाँ, हमें तो यही रब्बा कसम से पता है, दिल पे नहीं।
हामी चाहिँ काफल टिपेर फर्किसक्यौँ होइन। अनि अब चाहिँ खानासाना खान पर्ने हुन्छ। यहाँ चाहिँ यो फुल कस्तो राम्ररी फुलिरहेको रहेछ हेर्नु न। अनि अब चाहिँ हल्का सिनेमेटिक भिडियोहरू पनि बनाइदिन्छौँ होइन, यस्तो रातो माटोमा यस्तो राम्रो ठाउँमा होइन। हेरौँ अब बाटो त अप्ठ्यारै छ होइन, यस्तो कुनै ठाउँमा सम्म छ, कुनै ठाउँमा उकालो छ। अब भाइले थोरै भिडियो बनाइदिन्छ मेरो, ल हेरौँ है।
बातें तेरी जैसे दुआएं, मैं इनमें शामिल हो ही गया। दिल में तुम्हारे थोड़ा सा हिस्सा हाँ मुझको हासिल हो ही गया। ये दिल भी तुम्हारा तुम्हारी तरह है, जो खुशियाँ मुझे दे रहा हो तुम।
जिस भी जगह पे वही।
ल गाइस, बाइक चाहिँ यहाँ पार्क गरेर अब खाना खान जान्छु म होइन। अनि काफल त धेरै पनि टिपेनौँ हामी, धेरै चाहिँ इन्जोय नै गऱ्यौँ होइन। अब चाहिँ खानासाना खाएर घरतिर फर्किन्छौँ कि के गर्छौँ हेरौँ के कस्तो हुन्छ अब। ऊ भाइले समाते जतिको।
दाइ तपाईँलाई यस्तै भिडियो गर्न मन लाग्यो 1-2 घन्टाको।
अनि के त कति भयो होला लगभग गेस गर त।
अहिले 1 घन्टा त भयो होला।
अँ भएन होला, जति भए पनि केही भएन। ल कस्तो लाग्यो आजको भिडियो होइन, यसो कमेन्ट पनि गरिदिनु होला।
हामी गएको भन्नु।
पाहाडहरू त यस्तै हो।